होइन।
आज मेरो भाइ के अरे बेस्ट फरवर्ड भयो होइन।
ल।
म चाहिँ के दिनु भन्छु र।
साथीहरूसँग अब साथीहरू त्यहाँ टाढाबाट मेरो म्याच हेर्न आउँदैछ। अनि त्यो यसो मैले त याद गरेको थिइनँ कि अब जे भए पनि अब एटलिस्ट बोलायो। अनि मैले बोलाउने बित्तिकै एकैचोटि अब आफ्नो साथीभाइ देख्दाखेरि चाहिँ अलिकति अब आफूलाई अलिकति खुसी लाग्ने रहेछ कि किन।
राम्रो कामहरू गर्दै हुनुहुन्छ। अब अलिकति अब राम्रो गर्दै जानु, धेरै धेरै माया छ अब।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
अब गेम सक्यो, अब यो हामीले हेर्ने मात्रै हो। अब सबै प्लेयरहरूलाई यसरी पेस्की यसो ट्याग ट्याग यो प्लेयरहरूलाई मात्रै पर्दो रहेछ, के गर्नु?
अहिले पर्दैन। यो गर त, 13-13 हजारको बनाऊ त सबै। 13,000को 23 जनालाई बनाऊ। ल माथि गएर बनाएर आऊ, रुममा गएर बनाएर आऊ।
ल हेर कति आनन्द।
तिमी र उ गर, नाम सबैको लेख, यहाँ नेम लिस्ट गरेर उ गरेर 13-13 हजार। ए आइज
ल ल ल मोज गरिदिए मोज। ओ यसलाई थाहै छैन यसलाई। हो बाबु पैसाले एक
भाइलाई एउटा ट्रफी दिलाइदिस्।
छैन, पैसा त ल्याउ न, अब आज बाँड्नुपर्छ।
त्यही त, म चाहिँ के दिनु भन्छु र छ नि।
रोहन के छ हालखबर?
अब रात्रिकालीन बिदाई है। हाम्रो नरेनजी एकदम दामी फुटबल खेल्नुभयो, खतरा खेल्नुभयो। एकचोटि पनि बागमतीको केटाहरूलाई यसो छुस्स त हान्न दिन्नु नि, एकचोटि दिएन। जेमराज जस्तै सेन्टर ब्याक बस्नुभयो। ठिक छ।
Bye bye, thank you.
ल ल पे सियु। अब केमा अब कहाँ सुई सुई हिँडेर कता?
यहाँ बाइकमा छ नि हामी।
तिमी के बस्ने जाने?
जाने हो नि, कहाँ घर त जानु परेन दाइ।
म त यहाँ, म त बाइकै चलाउनु मन लागेन आज।
ए निमेश के भन्छ, जाउँ न त के, म चलाउँछु नि त।
ए बाइक चलाउनु मन लागेन के, अल्छी लागेर के।
तपाईँलाई चाहिँ बोनस पाइनँ, तपाईँले चाहिँ। ल निमेश।
भाइ त्यो खै त्यो ल्याउ त, केमा को कसले साइन सबको
हेलो, ल धन्यवाद धन्यवाद धन्यवाद।
सब प्लेयरको साइन गर्छ।
यहाँ अलिक बाहिर थियो त्यही भएर हो। भोलि 11 बजीतिर। ल टेन्सन नगर तपाईँ।
ल हेर्न त साइन एरोन छ त यही झन्डै झन्डै एरोन सानो रहेछ।
अच्छा हो,
ल एरोनको पनि साइन।
खाली छैन,
ल विन बलमा साइन हुँदैछ एरोनको।
डर लाग्छ मनमा।
बधाई बधाई है फेरि नि।
के गरेर आउनु हजुरले भन्नु त?
66 लाउने बित्तिकै हेरेर जादु चमत्कार भने त्यसलाई भन्छ क्या।
के
66 नम्बर त्यसै छाने हो।
दाइ लास्टै गोल हाने यार 66ले त
5 6 4 म्याचमा 5 गोल यहाँ, उता ह्याट्रिक।
8 गोल हान्यो के 7 गेममा।
7 गेममा 8 गोल। अब खास यस्तै हो, खास हाम्रो प्लानै त्यही हो, 80 जति हान्ने हो 70 म्याच खेलेर होइन,
करिश्मा हान्थ्यो कि
सबै भन्नु हानिसकेपछि
करिश्मा भनेको यही हो के, करिश्मा साँच्चै भनेको होइन। यो चाहिँ उसलाई
यो कसको हो? यो जस्तो मेरो गाडीमा लगाएर राखिहाल, गाडीमा लगाएर राखिहाल यो सबै। समीर यसमा के छ
तर दाइ मैले यार 66को एउटा मागेको कस्तो
त्यो तिमीलाई म पठाइदिन्छु क्या।
बेस्ट प्लेयर
त्यही पनि त सानो रहेछ
एकदमै भनौँ न चितलाङको यात्रा चाहिँ मकवानपुरमा के भयो, सक्सेस भयो नि।
आएको छ। मैले बल भनेको उसले
सक्सेस भयो, मिसन सक्सेस भयो।
पछि पछि
अब त्यही त हो नि, कहिले हार हुन्छ कहिले जित हुन्छ। अब जित्दा खुसी, हार्दा फेरि नखुसी भन्ने होइन, हार्दा पनि अब खुसी भएर त्यही कुरा सिक्नु पऱ्यो।
त्यही त पाठ सिक्ने हो।
ठिकै छ, अब हजुरले पनि अब राम्रो कामहरू गर्दै हुनुहुन्छ।
खै को हो?
अब अलिकति अब राम्रो गर्दै जानु, धेरै धेरै माया छ। अब माया त गरिहाल्छ सबैजनाले।
अभियसली होइन, भाइलाई नि एकदम भाइको भिडियो हाल्न पाएँ यत्रो दिन, भाइ रिसाएन, भाइ एकदम फ्रेन्डली है, त्यो चाहिँ खुसी लाग्यो।
सकलको पनि डेन्जरै आएको छ।
यसरी नै सबैसँग सायद अब हामी क्यामेरा अफ the camera पनि you're very gentle, त्यो चाहिँ खतरा लाग्यो है।
हजुर।
यसरी नै चाहिँ उडान उडान भन्ने होला होइन। अनि
अब उडान त चढान त भइरहन्छ।
अब अप एन्ड डाउन त अब तर राइनोदेखि चाहिँ उडान भइरहेछ, जोस् होइन, सक्सेस भइरहेछ समग्रमा।
भइरहनु।
यो अनि यो दुईवटा टुर्नामेन्ट कसरी हेर्छौ?
ऊ खोइ ऊ खोइ च्याम्पियनको।
अब यो दुईवटा टुर्नामेन्टमा चाहिँ अब चितलाङबाट चाहिँ आउट अफ भ्याली चाहिँ अलिक अहिले बल्ल निस्केको खेल्न र अब त्यही त सबै कुराहरू अब टिमवर्कदेखि लिएर सबै कुराहरू, कोचेसदेखि लिएर सबै कुराहरूको मिल्यो, त्यसले गर्दा जित्न पाइयो, जित्न सफल भइयो। यो चाहिँ अब त्यही त फरेनरदेखि लिएर सबै कुरा मिलेपछि त त्यही त हो नि।
सायद है बा त्यहाँ बिरामी हुँदा पनि होइन, तिमी एकदमै त्यो पीडालाई लुकाएर खेल्यौ होइन, प्रत्येक ताल फ्यानहरूलाई खुसी बनाउँदै खेल्यौ होइन। त्यो चाहिँ एकदम एकदम भगवान्ले नै ग्रेस गरिदिइरहेको छ तिमीलाई। ओके, यसरी पनि प्रगति गर्नु। ओके ब्रदर, ल ल, thank you, Maya Maya, lot of love. ल अब शुभ यात्रा आज जानु ल है त। ल बालाई सरप्राइज गर्नु होला। बाई ल ल। अब मलेसियाको चाहिँ कहिले आउने होइन?
आज मेरो भाइ के अरे बेस्ट फरवर्ड भयो होइन, अब कति दिनपछि भेट्ने, आज चाहिँ लास्ट दिन। ल।
आज यहाँको मकवानपुरकोमा चाहिँ लास्ट दिन छ र फेरि हामी काठमाडौँ अथवा मलेसिया।
के त मलेसियामा गएर नि खेल्ला?
ल दाजु, राम्रोसँग जानु हजुर पनि मलेसिया होइन। ल ओके, ल सबजना हजुरको फ्यामिलीलाई पनि धेरै
होइन, एकदम माया दियो नि है त्यो चाहिँ।
चेतर चेतर।
ल यता सबै एउटा ह्याप्पी यो ह्याप्पी मोमेन्ट क्रिएट भइरहेको छ क्या।
अब भेट हुन्छ कि हुँदैन होइन अब।
किन काठमाडौँ हुँदैन र हजुर जाने?
जस यो इन्डिङ टाइमको।
काठमाडौँ अब।
यता स्लिप हान्दैछ सोल्टी। खतरा है यिनीहरू दुइटा यो के अरे के भन्छ अरे युगल जोडी जोडी यो मिल्यो, आगो लगायो है। Fire fire. ल ल यसरी जे भने होइन, सानो दुई ठाउँमा यसरी जुराए है, जबरजस्ती आए।
होइन, जबरजस्ती होइन,
एकदम खुसी लाग्यो होइन, एकदम एकदम खुसी लाग्यो। ल फेरि ल बाई।
हजुर।
ल दाइ, ल ल शुभ यात्रा।
ल ल ल।
कोचलाई त्यो प्राइजको विषयमा म नेत्रलाई भनिदिन्छु, टेन्सन नलिनु, किनभने मैले यताबाट दिनु नपर्छ, त्यो नआओस् है फेरि।
होइन, यता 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 कुरा। ल भाइ, ल बाई, चत्तर चत्तर।
लाग्यो। भोलि काठमाडौँ आइन्छ, उतै भुमन बुटवलै बस्नु। ड्याडलाई हेर्नु परेन।
ल राम्ररी केयर गर है बाबालाई। कति अब त फुटबलमा जाँदैन होला केही समय।
जाँदैन अब।
ल यहाँ दुईटा योद्धाहरू है, यता यता समीरले गोल हानेको, यता एसिस्ट दिने मान्छे, त्यही पनि सेकेन्ड हाफमा बल्ल बल्ल भुरा रोयो होइन, किन नछिराउने भनेर टिम म्यानेजमेन्टले चाहिँ उहाँलाई छिराउनु भएको जस्तो लाग्यो होइन, तैपनि अब खतरा पास दिनुभयो।
दाइ हिजो के भनेको अरे?
बिजु। बिजु।
कस्तो रे, कस्तो रे?
बिजु एकचोटि के, एकचोटि एकचोटि।
पहिले।
पहिले यस्तो गर्ने होइन?
यस्तो रेडी पहिले के खुट्टा यस्तो गर्ने। कस्तो प्लेयर जन्मियो यार नेपालमा यार। त्यो पेटबाट मम्मीको पेटबाट त्यस्तै गरेर जन्मियो, त्यही खुट्टा टाउको बाँधेर खुट्टा अगाडि आएको थियो क्या बाङ्गेर।
फेरि अनि त्यस्तै कटले गोल भयो नि त आज त सर।
हेर्नु कस्तो भाइरल भएको त यो 100 मिलियन 1 मिलियन पुग्छ क्या त।
खै सर, मैले दिएको भिडियो?
नै मैले हालेको भिडियो।
मैले दिएको भिडियो?
हजुर।
मैले खिचेको।
हेर्नु 81 अनि 18मा आएको छ।
यस्तो भाइरल पर्सनालिटी होइन, तर उसको पनि आफ्नै फ्यान क्रेज चाहिँ बवाल रहेछ है सर। के अरे भाइ, म यो बाँके बर्दियातिर उसको राम्रो क्रेज रहेछ क्या नेपालगञ्जमा। मैले पहिला पहिला हाल्दा पनि एकदम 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 खतरै आउँथ्यो होइन, भ्युज आउँथ्यो।
तपाईँ त्यही त यिनीहरू यो यसको भन्दा मेरो हाल्नु के खतरा भ्युज।
हुन्छ हुन्छ।
हस्, हाल्नुहोस्, तपाईँकै हाल्नुहोस्।
ल हाल्नुहोस् त भाइ त्यो।
हाल्नुहोस्।
जर्सीमा
भाइ, तिम्रो यस टुर्नामेन्टमा कस्तो भयो त ल?
एकदम बवाल, गुड। सोचे जस्तो भयो। अब फर्स्ट भनेको अब च्याम्पियनै हुने थियो। अगाडिबाट अब सबको अब एउटा एउटा प्लेयरको अब त्यही हो, फर्स्टदेखि नै अब एउटा म्याचको लागि मात्रै खेलिने भनेर हुन्न, सकेसम्म अब 100% दिएर हामी फाइनलै जित्छौँ भनेर एउटा सबैको अब यहाँ अफिसियलदेखि सबैको एउटा त्यो एउटा मन थियो नि त, फाइनल अब जित्नुपर्छ यस्तो यस्तो भनेर। अनि अब त्यसरी नै अब एउटा सबैकोजनाको एउटा चित्त बुझ्यो भनौँ न, अब रमाइलो भयो।
सबैको हार्डवर्क होइन, टिम अफिसियलदेखि लिएर टिम प्लेयरले होइन, जुन अब ओनरहरूले जुन इन्भेस्ट गर्नुभएको थियो अनि तिमीहरूले जुन ग्राउन्डमा डिस्प्ले गर्यो त्यो अति नै बवाल थियो। टिमवर्क थियो कि तलदेखि नै 101 प्लेयरहरू थियो, गोलकिपरदेखि फ्रन्ट लाइनसम्म नै खत्रै थियो। सबको प्लेयरहरू पनि बवाल नै थियो होइन। जे होस्, यहाँ राम्रो रिजल्ट भयो। अनि मेन त उसको ट्यालेन्ट पनि देखियो कि यो टुर्नामेन्टमा त साँच्चै।
नेसनल टिममा पर्नुपर्छ क्या। तर अब त्यही त हो राजनीति।
होइन, ऊ त नेसनल स्क्वाडमा एकचोटि परिसकेको नि, अब फेरि पनि अभियसली अब त्यही हो होइन, कहिलेकाहीँ पर्दैन, कहिले पर्छ। फेरि अबको स्क्वाडमा चाहिँ अबको दिनहरूमा सायद यो टुर्नामेन्ट पनि हेर्नु भएको छ होला होइन। चितलाङले जुन फ्यान बेस सायद चितलाङले कतिको सपोर्ट गर्यो लाइक एज अ तिमीलाई हुन त तिम्रो अब आफ्नै फ्यान बेस पहिल्यैदेखि थियो, तिमीले कमाइरहेको त्यो नाम आफ्नो ठाउँमा थियो, तर थप तिमी चितलाङमा त यही टुर्नामेन्टको लागि, यो दुईवटा टुर्नामेन्टको लागि अनुबन्धन भएको, यसले कतिको थप समीर भनेर चिनाउनलाई कतिको प्लस पोइन्ट भयो?
यसबाट एकदम राम्रै भनौँ न, जुन अब मैले अब पाउनुपर्ने माया थियो, सो त्यसपछि चाहिँ मैले आज चाहिँ अब आजको दिनमा चाहिँ मैले अलिकति एक्स्ट्रा देखेँ भनौँ न। अब अलि माया गर्ने मान्छेहरू पहिला पनि थियो, अब पहिला भन्दा नि अब अहिले चाहिँ अलिकति एक्स्ट्रा हुन्छ नि। अब यो चितलाङ एफसीमा जोइन भएपछि जुन अब
थप चितलाङको फ्यानहरूले पनि तिमीलाई अभियसली तिमीलाई वाच गर्यो, तिम्रो गेम प्ले पनि मन पराउनु भयो। अभियसली फ्यानहरूलाई अब यस साथ के भनिदिनु पर्यो अन्तिममा?
सो सम्पूर्णलाई thank you so much भन्न चाहन्छु म चाहिँ होइन। आज जतिजना पनि आज हाम्रो म्याच हेर्न आउनुभयो, सो मैले बिहान हिजो राति नै अब सबैलाई जानकारी दिएको थिएँ, सबैजना फाइनल म्याचको लागि आएर हेरिदिनु होला अनि भनेर भनेको थिएँ। सम्पूर्णजना आज फाइनल म्याच हेर्न आउनुभयो, सबैले अब चितलाङ एफसीलाई सपोर्ट, अब पर्सनल पर्सनल प्लेयरलाई सपोर्ट गर्नुभयो, त्यसमा thank you so much भन्न चाहन्छु सबैजनालाई।
अनि निजगढको फ्यानहरू त तिम्रो साथीभाइहरू पनि कतिको आएको थियो?
मेरो निजगढको साथीहरू, मेरो आफ्नै साथीहरू जो मसँग क्लोज हुन्छ नि, त्यो साथीहरू आज आएको थियो, अब उनीहरू पनि सपोर्टै गर्न आएको थियो एउटा साथीलाई। सो तिनीहरूलाई पनि म thank you so much भन्न चाहन्छु।
कतिको खुसी लाग्दो रहेछ क्या आफ्नो साथीभाइहरू हुन्छ नि, अब तिम्रो म्याच प्ले हेर्न त अब टाढा टाढा त जान सक्दैन, तर लगभग 1-2 घन्टाको दूरीलाई भनौँ न छिचोल्दै उहाँहरू आएर हुन्छ नि, अब आफ्नो साथीभाइहरूको अगाडि गेम देखाउँदा त छुट्टै ऊ अनुभूति हुन्छ जस्तो लाग्छ कि कस्तो भयो?
एकदम अब आफूलाई नि अब अलिकति प्राउड फिल लाग्यो, किनकि अब साथीहरूसँग अब साथीहरू त्यहाँ टाढाबाट मेरो म्याच हेर्न आउँदैछ। अनि त्यो यसो मैले त याद गरेको थिइनँ कि अब जे भए पनि अब एटलिस्ट बोलायो, अनि मैले बोलाउने बित्तिकै एकैचोटि अब आफ्नो साथीभाइ देख्दाखेरि चाहिँ अलिकति अब आफूलाई अलिकति खुसी लाग्ने रहेछ कि, किनकि तिनीहरू त अब साथीहरू भनेको त अब मैले चाहिँ के सोचेको थिएँ भने अब उनीहरू त अब आएको छैन होला भन्ने टाइपको हुन्छ नि त। अनि एकैचोटि आँखाले अब रियलमा एकैचोटि देख्दाखेरि त अलिकति अब होइन जस्तो जस्तो फिल हुने कि। अनि त्यहाँबाट अनि अब देख्यो, खुसी लाग्यो, सपोर्ट गर्न आयो उहाँदेखिबाट, तिनीहरूलाई पनि म thank you so much भन्न चाहन्छु।
धन्यवाद। बिजु सर, के छ सन्देश?
अहिले बोल्दैन म।
अहिले बोल्दैन, 12 बजेपछि होइन? ओह ल,